र साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यस प्रोफाइलमा है त। म चाहिँ आज पाइथनको डे 2 को भिडियो, जसमा चाहिँ मैले आज फङ्सनको बारेमा हजुरहरूलाई बुझाउने सक्दो कोसिस गर्नेछु है। र फङ्सनको बारेमा कुरा गर्नुभन्दा पहिले हामीले चाहिँ के बुझौँ भने पाइथन चाहिँ अहिले हामीले ग्लोबल्ली सिनारियो हेर्ने हो भने एकदमै धेरै ठाउँमा युज भएको देखिन्छ है। चाहे त्यो एआईमा होस्, चाहे त्यो डेटा एनालिस्टमा होस्। त्यस कारणले गर्दाखेरि स्टुडेन्टले पनि अलिकति धेरै कुराहरू बुझुन् भनेर होला होइन, पाइथनको कोर्सलाई चाहिँ अलिकति भास्ट बनाइएको छ है। अब चाहे त्यो स्कुल लेभल होस्, चाहे त्यो ब्याचलर लेभल होस्। त्यस कारणले गर्दा हामीले चाहिँ लेभल 1 को प्लेलिस्टमा चाहिँ पाइथनलाई एकदमै सर्फेसली हेऱ्यौँ, धेरै कुराहरू बुझ्ने कोसिस गऱ्यौँ है, कतिपय कुराहरू बुझ्यौँ पनि है त। अब हामीले लेभल 2 को प्लेलिस्टमा चाहिँ पाइथनलाई सर्फेस लेभलदेखि थोरै भित्र गएर बुझ्ने कोसिस गर्नेछौँ है। त्यस कारणले गर्दाखेरि एकदमै धैर्यतापूर्वक चाहिँ भिडियोलाई हेर्नु होला, नआत्तिनु होला है त। हजुरहरूको पनि टाइमको महत्त्व छ है। हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरिसके पछाडि चाहिँ टाइम वेस्ट भयो जस्तो नलागोस् है त। टाइम वेस्ट भयो जस्तो नलागोस्। मेरो भिडियो हेरिसके पछाडि फेरि अरू भिडियोहरू खोज्दै जानु नपरोस् है त। त्यस कारणले गर्दाखेरि हामी सर्फेस लेभलदेखि थोरै भित्र छिरेर बुझ्ने कोसिस गर्नेछौँ। म पनि हजुरहरूलाई सक्दो राम्रोसँग चाहिँ बुझाउने कोसिस गर्नेछु है त। र अब हामी लागौँ हाम्रो कम्प्युटर स्क्रिनतर्फ। र साथीहरू, आज चाहिँ हामीले कुरा गर्छौँ फङ्सनको बारेमा है त। फङ्सनमा विशेष गरी हाम्रो फङ्सन चाहिँ दुई प्रकारको हुने गर्छ है। त्यसमध्ये आज हामीले चाहिँ युजर डिफाइन्ड फङ्सन है, हामी प्रयोगकर्ताले बनाएको फङ्सनको बारेमा कुरा गर्नेछौँ है त। त्योभन्दा पहिले फङ्सन भनेको के हो त्यो बुझौँ है। A function is a block of organized reusable code that is used to perform a single related action भनेर भन्छ है त। फङ्सन भनेको के हो त भने एउटा ठुलो प्रोग्राममा भएको धेरै कोडहरूको चाहिँ टुक्रा हो है, जसलाई चाहिँ हामीले बारम्बार प्रयोग गर्न मिल्छ है। अब यो फङ्सनको चाहिँ मेन विशेषता के हो भन्नुहुन्छ भने हामीले फङ्सन किन युज गर्छौँ भन्नुहुन्छ भने हाम्रो मानौँ अब हामीले एउटा ठुलो प्रोग्राम लेख्दैछौँ है, अझ भनौँ हामीले मानौँ एउटा क्यालकुलेटर बनाउने खालको एउटा प्रोग्राम लेख्दैछौँ है त। त्यो क्यालकुलेटर बनाउने प्रोग्राममा हामीले एक्लै त्यो क्यालकुलेटर पुरै बनाउन थाल्यौँ भने हामीलाई कति टाइम लाग्छ हजुरहरूले सोच्नुहोस् है। किनभने त्यहाँ हरेक नम्बरहरू हुन्छ, त्यसमा चाहिँ प्लसको चिन्ह, माइनसको काम, मल्टिप्लाईको काम, डिभाइडको काम, साइन, कस, ट्यान, अब होइन साइन्टिफिक क्यालकुलेटरहरूमा धेरै हुन्छ। अब त्यसमा के हुन्छ त भन्दाखेरि एउटा मात्रै मान्छेले चाहिँ त्यो सबै काम गर्न लाग्यो भने उसलाई एकदमै गाह्रो हुन्छ त्यो कोड अर्गनाइज गर्न, त्यो कोड म्यानेज गर्न, त्यसमा भएका साना साना कुराहरूलाई बुझ्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो प्रोग्रामलाई टुक्रा टुक्रा बनाउँछौँ है त। टुक्रा टुक्रा भन्नुको मतलब एउटाले चाहिँ एडिसन मात्रै गर्ने काम गर्छ त्यो प्रोग्राममा, एउटाले चाहिँ सब्ट्र्याक्सन मात्रै गर्ने काम गर्छ, एउटाले मल्टिप्लाई गर्ने काम गर्छ, एउटाले साइनको एन्सर आउने साइनको काम गर्छ, एउटाले कसको काम गर्छ होइन। त्यसै गरी कामहरू बाँडियो भने के हुन्छ त भन्दाखेरि धेरै मान्छेले काम गर्न सक्छन् है। धेरै मान्छेले काम गर्दाखेरि के हुन्छ त प्रोग्रामलाई बनाउन एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले फङ्सन युज गर्छौँ है त। फङ्सनमा पनि युजर डिफाइन्ड फङ्सन हामीले पढ्दैछौँ है। User defined functions are created by the programmer to perform specific task भन्छ। अब युजर डिफाइन्ड फङ्सन चाहिँ प्रोग्रामरले बनाउँछन् प्रोग्राम लेख्दाखेरि है त। अब यसको फिचरहरू के हुन्छ भन्दाखेरि फङ्सन युज गरिसके पछाडि हामीलाई के सजिलो हुन्छ भन्नुहुन्छ भने हामीले एउटै कोडलाई धेरै ठाउँमा प्रयोग गर्न सक्छौँ है। मानौँ मैले एउटा एडिसन मात्रै गर्ने खालको काम गरिरहेको छु भने मलाई अन्त कतै फेरि त्यो एडिसन गर्ने खालको काम चाहिँ अन्त कतै युज गर्नु पर्यो भने मैले त्यसको कोडलाई ट्याक्क चाहिँ फेरि कल गर्न सक्छु है त। अर्को फङ्सनमा लगेर कल गर्न सक्छु, मेरो काम भइहाल्छ है, एकैछिनमा हुन्छ। अनि हाम्रो यसले के फाइदा दिन्छ भने अर्को ठुलो ठुलो प्रोग्रामहरूलाई म्यानेज गर्नको लागि सजिलो बनाउँछ है त। सानसानो टुक्राहरू हुन्छन् जस कारणले गर्दाखेरि म्यानेज गर्न सजिलो हुन्छ र प्रोग्राममा कुनै इरर आइहाल्यो भने पनि त्यसलाई फिक्स गर्न सजिलो हुन्छ है। जस्तो मान्नुहोस् हजुरहरूको चाहिँ ठुलो प्रोग्राम छ, त्यसमा चाहिँ सानसानो इरर आयो भने तपाईँहरूले कहाँ खोज्ने कहाँ खोज्ने गाह्रो हुन्छ। तर धेरै मान्छेहरूले सानसानो कामहरू गर्नुभयो भने त्यसलाई के हुन्छ, खोज्न सजिलो हुन्छ, फिक्स गर्न सजिलो हुन्छ है। र हाम्रो प्रोग्राम अथवा सफ्टवेयर पनि राम्रो बन्न जान्छ है त। किनभने धेरै मान्छेहरूको धेरै आइडियाजहरू हुन्छ त्यहाँ, अनि थोरै थोरै कामहरू गर्दाखेरि धेरै अलिकति मेहनत पनि राम्रोसँग गरिन्छ होइन। त्यस कारणले गर्दाखेरि सजिलो हुन्छ। र अर्को चाहिँ कोडहरू एकदम क्लिन होइन, राम्रोसँग बुझिने खालको सफा होइन, त्यस्तो खालको चाहिँ हाम्रो हुन्छ है। अब function defining and calling of function हेरौँ है त। अब हामीले चाहिँ कुनै पनि फङ्सन बनाउँदाखेरि के गर्नुपर्छ भने डिइएफ भन्ने रिजर्भ वर्ड लेखेर चाहिँ हामीले फङ्सन बनाउनु पर्छ पाइथनमा है त। बल्ल हाम्रो फङ्सन बन्छ र त्यो फङ्सनलाई एक्जिक्युट गर्नु पर्यो भने चाहिँ हामीले त्यो फङ्सनलाई कल गर्नुपर्ने हुन्छ है त।
पछाडि प्यारेन्थेसिस दिएर कल गर्नुपर्ने हुन्छ। कसरी त्यो कुरा हेरौँला है। अब यसमा पहिला हामी जाउँ हाम्रो भिएस कोडमा है। अब यहाँनिर चाहिँ मैले एउटा फङ्सनको नाम बनाउँछु जसमा मैले दिन्छु 02 user defined function dot py है त। ल हाम्रो चाहिँ यो एउटा हामीले के गरायौँ त, फाइल बनायौँ है पाइथनको प्रोग्राम गर्नको लागि। अब हामीले यहाँ हेऱ्यौँ, हामीसँग एउटा फङ्सन छ है, हामीले एउटा फङ्सन बनाएका छौँ, यसले कसरी काम गर्छ अब यसलाई हेरौँ है। यसको एन्सर के आउँछ, पहिला मैले यसलाई भिएस कोडमा लगेर कपी गरिहाल्छु है त। ल हेर्नुहोस्, हाम्रो यस्तो खालको फङ्सन बन्यो। अब यसले के काम गर्छ हेर्नुहोस् है। ल हेर्नुहोस्, हाम्रो एन्सरमा के आयो त, क्लास स्टार्ट लेखेर आयो। अब कसरी आयो होला भन्न सक्नुहुन्छ, यसलाई बुझ्न एकदमै आवश्यक छ। यो फङ्सनको एकदमै नर्मल प्रोग्राम इक्जाम्पल हो एउटा है त। अब यसमा हामीले सरसर्ती हेर्ने हो भने हामीले सुरुमा नै बुझिसकेका छौँ कि हामीले फङ्सनलाई डिफाइन गर्नको लागि फङ्सन सुरु भयो है भनेर पाइथनलाई भन्नको लागि हामीले डिइएफ भन्ने एउटा रिजर्भ वर्ड युज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले पनि यहाँ के गरेँ, डिइएफ भन्ने रिजर्भ वर्ड बनाएँ, लेखेँ है। र मैले यहाँ बेल भनेर लेखेँ है त। यो बेल भनेको मेरो अहिलेको चाहिँ युजर डिफाइन्ड फङ्सन भनेर हाम्रो यही बेल नै हो है। अहिले मैले बनाएको प्रोग्राममा बेल भनेको चाहिँ एउटा युजर डिफाइन्ड फङ्सन, मैले आफूले प्रोग्रामरले बनाएको फङ्सन हो यो बेल भन्ने है त। र अब हामीले यो पुरै लाइन लेखिसक्यो, अब ब्राकेट मैले प्यारेन्थेसिस खोलेँ होइन, अब कलन दिए पछाडि यति गऱ्यो भने हाम्रो फङ्सन डिफाइन भयो है, हाम्रो फङ्सन बन्यो बल्ल है त। फङ्सन बन्यो जसमा चाहिँ हाम्रो युजर डिफाइन्ड फङ्सनको नाम चाहिँ के भयो, बेल भयो है। अब यो फङ्सन चाहिँ चलिसकेपछि हामीले के गर्ने भन्ने कुराहरू हामीले भित्र लेख्छौँ है। यो फङ्सन चलिसक्यो भने हामीले के गर्ने त, क्लास स्टार्ट भनेर चाहिँ म्यासेज देखाइदिने रे है। फङ्सन चल्छ, चलिसक्यो भने क्लास स्टार्ट देखाइदिने। र फङ्सन चलाउन त पर्यो, अब चलाउनको लागि यो फङ्सनलाई हामीले कल गर्ने भनेर भन्छौँ है। हो, त्यो कल गरेको चाहिँ यहाँनिर हो है त। अब फङ्सन कल गर्दाखेरि कसरी गर्नुपर्छ भन्नुहुन्छ भने हामीले माथि युजर डिफाइन्ड फङ्सन जे बनाएका छौँ त्यसको भित्रको जे एन्सर हामीलाई देखाउनु मन छ त्यसको लागि हामीले त्यो खालको युजर डिफाइन्ड फङ्सनलाई यहाँ लेख्नुपर्छ है। जस्तो अहिले मैले बेल भन्ने युजर डिफाइन्ड फङ्सन बनाएँ, अब यो भित्रको कुराहरू मलाई देखाउनु पर्नेछ भने पछाडि मैले यो बेल भन्ने युजर डिफाइन्ड फङ्सनलाई कल गरेँ, यसरी बेल नै लेखेँ है, सेम टु सेम हुनुपर्छ यो नाम, र पछाडि प्यारेन्थेसिस मात्र दिने, यहाँ कलन दिनु पर्दैन। यसरी चाहिँ हामीले फङ्सनलाई कल गर्न सक्छौँ है त। हामीले एउटा सरसर्ती नर्मल इक्जाम्पल हेर्दाखेरि मानव यो बेल भनेको हाम्रो स्कुलको घन्टी हुन्छ नि जुन, त्यो बेलको एउटा सिस्टम तयार भयो, हामीसँग बेल पनि छ, बेल बजाउने त्यो घन्टी त्यो हथौडा जस्तो हुन्छ नि त्यो पनि छ है। अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले जब बेल बज्छ तब चाहिँ हामीले क्लास स्टार्ट भनेर देखाउने भनेर भने है। बेल बज्यो भने क्लास स्टार्ट भनेर देखाउने भनेर भन्यो है त। अब त्यो क्लास स्टार्ट भनेर देखाउने कति बेला हो, जब बेल बज्छ है। भने पछाडि बेललाई त बजाउनु पर्यो नि, हो त्यो बेल बजाउने काम चाहिँ हाम्रो यहाँ बेललाई कल गरिसके पछाडि बल्ल हुन्छ है त। त्यस कारणले गर्दाखेरि हाम्रो एन्सर के आयो त, क्लास स्टार्ट लेखेर आयो। अब मैले यदि यो क्लास स्टार्ट नलेखे, सरी बेल भनेर कल नगरेपछि के हुन्छ त्यो पनि हेरौँ है। ल हेर्नुहोस्, मैले बेललाई कल नगरेपछि हाम्रो एन्सर केही पनि आएन, केही पनि आएन। ल हेर्नुहोस्, किन आएन भन्नुहुन्छ भने हामीले एउटा बेलको सिस्टम तयार गऱ्यौँ र हामीले चाहिँ त्यो बेल बजेपछि बल्ल क्लास स्टार्ट गर्ने भनेर भनिसक्यौँ भने अब त्यो बेल कहिले पनि बज्दैन भनेपछि त क्लास स्टार्ट पनि त कहिले पनि हुँदैन नि है। त्यस कारणले गर्दाखेरि क्लास स्टार्ट गर्नको लागि त हामीलाई के गर्नुपर्ने हुन्छ, बेल बजाउनै पर्ने हुन्छ। हो, त्यो बेल बजाउने काम चाहिँ हाम्रो फङ्सनमा कल गरे पछाडि, फङ्सनलाई कल गरे पछाडि मात्रै हुन्छ है। त्यस कारणले गर्दाखेरि हामीले यहाँ कल गरेका हौँ है त। यसरी बुझ्नु पर्यो, एकदम नर्मल प्रोग्राम हो, हजुरले यहाँबाट बुझ्नुभयो भने बल्ल फङ्सनमा अगाडि बढ्न सक्नुहुन्छ है त। अब यस्तै गरी जस्तो मान्नुहोस् अर्को इक्जाम्पल हजुरहरूले मानौँ कार भनौँ है, कार। अब हामीले यहाँ के गर्यौँ भने गो एन्ड सिट भनेर भन्यो है। अब मैले यहाँ के गरेँ, अर्को कार लेखेँ। अब के गरेँ भने मैले मान्नुहोस् मसँग एउटा कार छ है, मसँग एउटा कार छ र मैले त्यो कारभित्र के भने भन्दाखेरि अथवा कारमा बस्ने मान्छेलाई के भने भने जब कार स्टार्ट हुन्छ तब भित्र गएर बस्ने भनेर भने है। कार भन्ने मसँग एउटा कार छँदैछ र मैले के पनि भने भन्दाखेरि जब कार स्टार्ट हुन्छ तब मात्र भित्र गएर कारमा गएर बस्ने भनेर भने पछाडि अब त्यो कारलाई स्टार्ट त गर्नु पर्ला नि हैन। कारलाई स्टार्ट गर्ने काम चाहिँ यहाँ हामीले जब यहाँ कारलाई कल गऱ्यौँ तब मात्र हुन्छ है। यदि मैले यो कारलाई कल गरेन भने हाम्रो कार कहिले पनि स्टार्ट हुँदैन र भित्र मान्छे कहिले पनि बस्न पाउँदैन है। त्यसरी बुझौँ है त। यसको पनि हेरिहाल्नुहोस् है। ल हेर्नुहोस्, गो एन्ड सिट भनेर हाम्रो एन्सर आयो है, किनभने कार हाम्रो स्टार्ट भयो फङ्सनलाई कल गरेको कारणले गर्दाखेरि।
है त। र एकदमै नर्मल इक्जाम्पल थियो यो है। अब अरू हेरौँ है त। अब त्यसै गरी मैले यहाँ लेखिदिएको छु है, एक्सप्लेसमा डिइएफ भन्ने चाहिँ के हाम्रो किवर्ड हो, जसले चाहिँ पाइथनलाई हाम्रो फङ्सन स्टार्ट भयो है भन्ने कुरा बुझाउँछ है। अब अहिलेको प्रोग्राम अनुसार बेल भनेको हाम्रो युजर डिफाइन्ड फङ्सनको नाम हो है, युजर डिफाइन्ड फङ्सनको। र यो बेल हामीले जब कल गर्छौँ, कल गरिसकेपछि बल्ल हाम्रो त्यो मेन फङ्सन डिइएफ लेखेर जहाँ सुरु गरेको हुन्छौँ त्यो मेन फङ्सनभित्रको कोडहरू चाहिँ रन हुन्छ है त। अब त्यसै गरी फङ्सनको स्कोप हेरौँ है त। फङ्सनको स्कोप विशेष गरेर दुईटा हुन्छ होइन, एउटा लोकल स्कोप हुन्छ, एउटा चाहिँ ग्लोबल स्कोप हुन्छ। भन्नुको मतलब फङ्सनलाई एउटा चाहिँ फङ्सनभित्र मात्र चलाउने कि त्यो भेरिएबललाई, त्यो भ्यालुलाई एउटा फङ्सनभित्र मात्र चलाउने कि पुरै एउटा प्रोग्रामभरि चलाउने भन्ने कुरा चाहिँ हाम्रो स्कोपले डिफाइन गर्छ कि है। लोकल स्कोप भनेको के हो भने हामीले कुनै पनि भेरिएबलको भ्यालुलाई एउटा फङ्सनभित्र मात्र युज गर्न सक्छौँ, फङ्सन बाहिर युज गर्न सक्दैनौँ भने पछाडि त्यो हाम्रो लोकल स्कोप हो। र हामीले एउटा फङ्सनलाई चाहिँ एउटा प्रोग्रामभरि, सरी भेरिएबललाई चाहिँ एउटा प्रोग्रामभरि जहाँ कतै युज गर्न सक्छौँ भने त्यसलाई हामीले ग्लोबल स्कोप भनेर भन्छौँ है। अब यसको एउटा इक्जाम्पल हेरौँ। ल हेर्नुहोस् है त। अब हामीले चाहिँ यहाँ के गर्यौँ यो प्रोग्राममा, राम्रोसँग बुझ्नुहोस् है। यो प्रोग्राममा के गर्यौँ भन्दाखेरि सबभन्दा पहिला हामीले के गर्यौँ, एउटा भेरिएबल बनायौँ म्यासेज भन्ने, जसको भित्र म्यासेज चाहिँ हामीले के दियौँ, I am global, म ग्लोबल हुँ भनेर भन्यौँ है त। अब यो I am global भन्ने भ्यालु चाहिँ म्यासेज भन्ने भेरिएबलको भयो है त। अब हामीले यहाँ के गरेका छौँ, अघि नै भर्खरै हामीले के बुझ्यौँ त भन्दाखेरि जबसम्म हामीले डिइएफ भन्ने रिजर्भ वर्ड लेखेर लेख्दैनौँ तबसम्म चाहिँ हाम्रो मेन फङ्सन अथवा फङ्सन बन्दैन भनेर बुझ्यौँ है त पाइथनमा। त्यस कारणले गर्दाखेरि मैले डिइएफ भन्ने रिजर्भ वर्ड लेखेर, किवर्ड लेखेर फङ्सन स्टार्ट कहाँ गरेको छु भनौँ, अहिलेको लागि 2 नम्बरको लाइनमा गरेको छु है त। अब हामीले के बुझौँ भने यो डिइएफ भन्दा फङ्सन डिफाइन गर्नुभन्दा पहिले नै हामीले भेरिएबल बनाइसकेका छौँ, भ्यालु दिइसकेका छौँ भने यो के भयो त, फङ्सनको बाहिर भयो। फङ्सन यहाँदेखि सुरु भएको छ बल्ल, यो चाहिँ म्यासेज भन्ने भेरिएबलको भ्यालु चाहिँ फङ्सनको बाहिर नै भयो भने पछाडि यो चाहिँ ग्लोबल भेरिएबल भयो अहिले है त। अब ग्लोबल भेरिएबल भयो भने हामीले जहाँ पनि प्रयोग गर्न मिल्छ। जस्तो हेर्न सक्नुहुन्छ अब यो बाहिर बनेको छ फङ्सन बाहिर, तर मैले अब के गरेँ यहाँ अर्को एउटा लोकल भन्ने बनाएँ, अब यसलाई चाहिँ I'm local लेखेँ। अब यो लोकल कसरी भयो त, यो मैले यसलाई चाहिँ फङ्सनको भित्र बनाएको छु, फङ्सनको भित्र बनाएको कारणले गर्दाखेरि यो के भयो, लोकल भयो है। अब मैले यहाँ हेर्नुहोस् त प्रिन्ट म्यासेज लेखेँ होइन, नभए यसलाई छोडिदिउँ, पहिला प्रिन्ट लोकल गरेँ। प्रिन्ट लोकल गरेपछि के हुन्छ, अब यो लोकल भन्नेमा जे एन्सर आएको छ त्यही कल हुन्छ अनि प्रिन्ट हुन्छ होइन। सो म्यासेजले यहाँ कल गर्छ, कल गरे पछाडि बल्ल हाम्रो के हुन्छ यहाँ यो प्रिन्ट हुन्छ। जस्तो हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् I am local लेखेर आयो है त, I am local लेखेर आयो। किन भन्दाखेरि अब सो म्यासेजले के गर्यो, अब यो मेन फङ्सनलाई चला भनेर भन्यो होइन। सो म्यासेजले चाहिँ अब यो मेन फङ्सनलाई कल गर्छ सुरुमा यहाँदेखि होइन, कल गर्यो भने यहाँ आयो। अब यो कल गरिसकेपछि के भन्छ यसले चाहिँ, अब यो भित्र गएर यसलाई चला भनेर भन्छ अनि हाम्रो यो चल्छ। त्यस पछाडि चाहिँ लोकल भन्ने भित्र एउटा भेरिएबल छ जसमा चाहिँ I am local लेखेर हाम्रो के छ, भ्यालु छ भने त्यो लोकल चाहिँ प्रिन्ट भयो है। अब मैले यहाँनिर प्रिन्ट म्यासेज पनि लेखेँ भने, प्रिन्ट म्यासेज पनि लेखेँ भने यो चल्छ होला किन, एकचोटि चाहिँ भिडियोलाई पज गरेर बुझ्नु होला है त। ल हेर्नुहोस् प्रिन्ट म्यासेज लेखेपछि यो पनि चल्यो है त। लोकलको I'm local आयो, म्यासेज भन्ने भेरिएबलको भ्यालु I'm global पनि आयो। कसरी आयो भने यो म्यासेज भन्ने भेरिएबलको भ्यालु त ग्लोबल हो, बाहिर फङ्सनभन्दा बाहिर डिफाइन भएको छ, त्यस कारणले गर्दाखेरि यसको भ्यालुलाई हामीले यहाँ फङ्सनको भित्र पनि प्रयोग गर्न पायौँ है त। अब त्यसै गरी मैले यो प्रिन्ट लोकल छ नि, यसलाई यहाँ प्रिन्ट गर्न खोजेँ भने के हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् हाम्रो मैले त्यो लोकल भन्नेलाई चाहिँ तल फङ्सन कल गरिसके पछाडि बाहिर चलाउन खोज्दा के आन्सर आयो, नेम इरर देखाए, लोकल is not defined भनेर भन्छ है। लोकल भन्ने कुनै चिज डिफाइन्डै भएको छैन। किन डिफाइन्ड भएन भन्दाखेरि यो त हामीले फङ्सनभित्र बनाएको, यो फङ्सनभित्र मात्रै युज गर्ने खालको एउटा भेरिएबल हो नि त, तर यसलाई हामीले फङ्सनको बाहिर चाहिँ युज गर्न खोजिरहेको छौँ, त्यही भएर चलेन। तर अब यसैको ठाउँमा म्यासेज हुन्थ्यो भने ल हेर्नुहोस् म्यासेज भएपछि चाहिँ चल्यो। कसरी चल्यो हेर्नुहोस्, I'm local भन्ने फङ्सनभित्र प्रिन्ट गरेको हो, I'm global पनि एकचोटि फङ्सनभित्र प्रिन्ट गऱ्यौँ, एकपटक चाहिँ फङ्सन बाहिर प्रिन्ट गऱ्यौँ। यो हो लोकल र ग्लोबल भनेको है। अब ग्लोबल बनाउने दुईवटा तरिका हुन्छ, अर्को तरिका पनि म भनिदिन्छु है त। एउटा तरिका यो भयो। ल हेर्नुहोस् अब हामीले अहिले चाहिँ एउटा यस्तो खालको चाहिँ के गर्यौँ त, प्रोग्राम लेख्यौँ जसमा चाहिँ हामीले चेन्ज भन्ने एउटा युजर डिफाइन्ड फङ्सन बनायौँ है।
अब यो मेन फङ्सन भयो। अब हामीले के भन्यौँ त भन्दाखेरि यदि यो मेन फङ्सन चल्यो भने, जब यो मेन फङ्सन चल्छ तब चाहिँ हामीले के गर्ने, एउटा एक्स भन्ने भेरिएबल यदि भयो भने त्यहाँ त्यसलाई के गराउने त ग्लोबल बनाउने। यो ग्लोबल भन्ने किवर्ड युज गरेर बनाएको ग्लोबल हो है। अघि नै चाहिँ हामीले फङ्सन बाहिर लेखेका थियौँ, फङ्सन बाहिर लेख्दाखेरि त्यो मेन फङ्सनदेखि बाहिर लेख्दाखेरि त्यो अटोमेटिक ग्लोबल भइहाल्यो भने अब हामीलाई मेन फङ्सनभित्रको भेरिएबललाई पनि ग्लोबल बनाउनु पर्यो भने हामीले ग्लोबल भन्ने रिजर्भ वर्ड युज गर्छौँ पाइथनमा है। अब के भयो, एक्स भन्ने भेरिएबल चाहिँ ग्लोबल भयो। अब एक्सको भ्यालु 20 भयो। अब हामीले इनसाइड फङ्सन भनेर चाहिँ एक्सलाई प्रिन्ट गर्यो, 20 आउने भयो र यसलाई फङ्सनको बाहिर पनि प्रिन्ट गर्न सक्छौँ। अब यसमा पनि इरर आउँदैन, अघि चाहिँ हाम्रो इरर आएको थियो है, अब चाहिँ इरर आउँदैन। हेर्नुहोस् है, ल हेर्नुहोस् है, इनसाइड फङ्सन भनेर 20 आयो, आउटसाइड फङ्सन पनि 20 आयो भने पछाडि यसरी पनि हामीले चाहिँ ग्लोबल बनाउन सक्छौँ। यदि हाम्रो फङ्सनभित्रको भेरिएबलको भ्यालुलाई ग्लोबल बनाउनु छ भने हामीले ग्लोबल भन्ने रिजर्भ वर्ड युज गरेर यसरी पनि हामीले सजिलै चाहिँ कुनै पनि एउटा भेरिएबललाई ग्लोबल बनाउन सक्छौँ है। यदि मैले यो लाइन लेखिनँ भने के हुन्छ त, यो लाइन लेखेन भने हाम्रो इरर आउँछ। अब हेर्नुहोस् है, इनसाइड फङ्सन 20 त आयो है, इनसाइड फङ्सन हाम्रो प्रिन्ट भयो किनभने त्यो लोकल भेरिएबल छ अहिले एक्स होइन, ग्लोबल बनाएकै छैनौँ, त्यही भएर इनसाइड फङ्सन 20 लेखेर आयो। अब आउटसाइड फङ्सनमा के भन्छ भने name error x is not defined भन्छ क्या आउटसाइड फङ्सनमा। किन डिफाइन्ड भएन त भन्दाखेरि एक्स ग्लोबल नै छैन, हामीले फङ्सनको बाहिर प्रयोग गर्न खोजिरहेछौँ, त्यस कारणले गर्दाखेरि यसलाई हामीले यहाँ ग्लोबल बनाएको हो है त। अब यो कुरा पनि हजुरहरूले बुझ्नुभयो होला है। अब हाम्रो आजको भिडियोमा चाहिँ हामीले यति गऱ्यौँ, फङ्सनको बारेमा सिद्धिएको छैन है, अझै पनि छ। मैले चाहिँ अहिले थोरै थोरै गरी हजुरहरूलाई सिकाएँ भने हजुरहरूले प्र्याक्टिस क्वेसन पनि गर्दै जानुहुन्छ, सजिलो होला भनेर हो। आजको बारेमा हामीले यति नै हेऱ्यौँ है त। अब यसको प्र्याक्टिस क्वेसनहरू छ, थोरै छ, धेरै छैन, यसलाई चाहिँ प्र्याक्टिस गर्नु नबिर्सिनु होला है।